के राष्ट्रियता भनेको भूगोल मात्र हो? के भूगोल सिक्किमको छैन? सिक्किम भन्ने भूगोल अहिले पनि छ, तर सिक्किम भन्ने राष्ट्र छ, सिक्किम भन्ने देश छ। आज नेपाललाई त्यही बनाउने हो। बलभद्र कुँवरको नालापानीमा लड्दाको एउटा कथा सुनाउँछु। एकजना लेडीले बच्चालाई दुध खुवाउँदै, सुत्केरी मान्छे लड्नु भएको छ, इतिहास खोजेर पढ्नुहोस्, दुध खुवाउँदै लड्नुभयो, उहाँलाई तोप लाग्यो, गोली लाग्यो, ढल्नुभयो, ढलेको लासमा पनि त्यो बच्चाले दुध खाइरहेको थियो। त्यस्ता आमाहरूले लडेर मरेर यो देश बनाएको हो। अहिलेका जस्तै यो अनेक विभिन्न नाममा हामीलाई फुटाउने टुटाउने र जुदाउनेहरूले बनाएको मुलुक हो यो। धर्ममा अपेक्षा नराख्नु भनेको के हो? बाउ र छोरीको सम्बन्धको आधार के हो? धर्म हो कि होइन? धर्म नमान्ने मान्छेलाई छोरीलाई स्त्रीको रूपमा हेर्ने। यदि छोरीलाई छोरी मान्नुहुन्छ, बहिनीलाई बहिनी मान्नुहुन्छ भने त्यो धर्म हो, त्यो सच्चरित्र हो, त्यो ज्ञान हो। अब तपाईँ धर्म निरपेक्षवादी हो भने त नमान्नुहोस् छोरीलाई छोरी, बहिनीलाई बहिनी नमान्नुहोस्। भनेपछि तपाईँ फेरि के लेख्नुहुन्छ संविधानमा भने, संविधान हेर्नुहोस् सबै नेपाली नागरिकले, धर्मनिरपेक्ष भनेको नेपालको सनातन धर्म संस्कृति परम्पराको रक्षा गर्ने भन्ने बुझिन्छ भनेर लेखाएको छ संविधानमा। यो कति ठुलो नौटङ्की हो, यो विश्वलाई बेकुफ बनाउने काम हो। त्यसै गरी 62 63 पछि यो काङ्ग्रेस के अरे क्रिस्चियन हिन्दू र मुस्लिमको अतिवादीले गर्दाखेरि समाज बिग्रियो भने त्यसको मेन्टेन कुन चाहिँ नेताले गर्न सक्छ भन्नुहोस्? कसले जिम्मा लिन सक्छ? यदि हिन्दूको नाममा छुवाछुत छ, हिन्दूको नाममा विभेद छ, हिन्दूको नाममा एकअर्काप्रति रोष प्रतिरोध छ भने तपाईँहरू जस्तै व्यक्तिवादी विचारलाई दर्शन बनाएर राज्य व्यवस्थामै जबरजस्ती लागू गर्ने व्यक्तिहरूको कारणले भएको हो। आज छुवाछुतको कुरा गर्नुहुन्छ, आज काले राई तपाईँको अगाडि हिजो अस्ति देखिएका काले राई, जसलाई स्वामी प्रपन्नाचार्य भनेर हामी खुट्टामा ढोक्थ्यौँ, तिनी राईका छोरा थिए। तर जब जब दलित होस्, जनजाति होस्, जुनसुकै क्षेत्रको मान्छे किन नहोस्, उसमा पात्रता छ, उसमा ब्रह्म ज्ञान छ, उसले वेदको ज्ञान राख्छ, ऊ के अरे साधनामा लिप्त छ भने हामी उसलाई स्वामी भनेर खुट्टामा ढोक्छौँ, उसको जात सोध्दैनौँ। चरित्रलाई पूजा गर्ने व्यक्ति हौँ, जन्मको जातलाई, जन्मको वंशलाई पूजा गर्ने व्यक्ति होइनौँ। वंशले त कौरव र पाण्डव एउटै थिए। हामीले एकलवादी हामी होइनौँ। एउटा जिससलाई राखेर तपाईँले सारा मन्दिरमा पूजा गर्न थाल्नुभयो भने रामलाई कहाँ राख्ने, बुद्धलाई कहाँ राख्ने, कृष्णलाई कहाँ राख्ने? हामी सबैलाई एकै ठाउँमा राख्छौँ। त्यही भएर हामी सनातनी हौँ, हामी बहुलवादी हौँ, हामी एकलवादी होइनौँ। त्यही भएर एकलवादी धर्म सापेक्ष हुँदैन। सनातनको मूल्य मान्यता के हो भने हामी बहुलवादी हौँ।
सगरमाथा टेलिभिजनको माध्यमबाट पुनः प्रसारण, प्रत्यक्ष प्रसारणमा हामी जोडिएका छौँ। हाम्रो बीचमा सत्संस्कृतिका संयोजक, नेपाल सनातन धर्म संस्कृति संगठनका प्रमुख, राष्ट्रिय धर्मसभाका महासचिव, सनातन हिन्दू मोर्चाका प्रवक्ता, हिन्दू राष्ट्रको लागि जस्तै जीवन नै आहुति दिनुभएको छ, युवा जुझारु व्यक्तित्व, समर्पित व्यक्तित्व, जसको वक्तव्यमा जादु छ, जसको वक्तव्यमा सनातन हिन्दू राष्ट्र निहित छ, जसको वक्तव्यमा हरेक युवाहरूको जोश र जागर देखिने गर्दछ, यस्ता हिन्दू राष्ट्रका अभियन्ता आदरणीय पुष्पराज पुरुषजीलाई विशेष हिन्दू राष्ट्रको लागि के कस्ता काम गर्नुपर्छ, अब हामी धर्मगुरुहरूले गर्नुपर्ने काम कर्तव्य के, हरेक सनातन धार्मिक सङ्घ संस्थाले गर्नुपर्ने काम कर्तव्य र अधिकारका विषयमा आफ्नो वक्तव्यसहित आफ्नो वक्तव्य राख्नको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद गुरुज्यू। यस बृहत कार्यक्रम गोकर्णेश्वर महिमा सत्सङ्ग कार्यक्रममा मलाई गुरु ईश्वरकृष्ण गुरुज्यूले बोलाएर केही कुराहरू राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन कार्यक्रम यहाँले अहिले एकछिन अगाडि हजुरकै मुखरबिन्दुबाट के सुन्न पाइयो भने हिन्दू राष्ट्र बनाउने, जनचेतना जगाउने, विधर्मीहरूलाई भोट हालेर पुर्याउने जुन अहिले प्रपञ्च नेपालमा चलिरहेछ त्यसका विरुद्ध जनचेतना जगाउने र सबै नागरिकहरूमा धार्मिक भाव बढाउने र धार्मिक रूपमा नेपाली जनजनलाई सांस्कृतिक रूपमा संस्कारयुक्त बनाएर देशलाई धर्मसापेक्ष बनाउने जुन अभियान छ त्यो अभियानमा टेवा पुर्याउने उद्देश्यले र त्यो जागरण ल्याउने उद्देश्यले जुन ठुलो महोत्सव गोकर्णेश्वर महिमा महोत्सव गर्न लागि छ, जो सोह्र श्राद्ध जस्तो हाम्रा अब देवता खुसी बनाउनलाई पनि पितृलाई पहिले खुसी बनाउनुपर्छ भन्ने हाम्रो मूल्य मान्यता सनातन पद्धतिमा छ। यस्तो अवस्थामा अब सोह्र श्राद्धको अवसरमा चाहिँ पितृहरूकै लागि उद्धारको लागि गरिने दीप प्रज्वलन लगायतका धार्मिक अनुष्ठानहरूमा धार्मिक जागरण ल्याउने जुन यहाँहरूको अभियान छ यसको लागि म धेरै धेरै शुभकामना दिँदै म केही कुराहरू राख्न चाहन्छु। अब नेपालमा हामी धार्मिक व्यक्ति भनिएका स्वघोषित धार्मिक वा समाजले मानेका धार्मिक, हामी धार्मिक भनिएका व्यक्तिहरूको एउटै चासोको विषय छ, नेपाल धर्मनिरपेक्ष मुलुक भयो। सबैभन्दा रमाइलो कुरो के छ भने नेपालमा काङ्ग्रेस, कम्युनिस्ट वा नेपालका राजनीतिक दलहरूमा बस्ने व्यक्तिहरू पढे लेखेको हुनुहुन्छ। आधुनिक युगमा उहाँहरू पढेकै भएको हुनाले क्रान्तिकारी ठहरिनु भएको छ र पटक पटक सत्तामा पुग्नु भएको छ। उहाँहरूले अहिलेको चलिरहेको संविधानमा पुरापुर भ्रमको खेती गर्नुभएको छ। यो कुरा हामीले जनजनमा गएर बुझाउन सकेका छैनौँ र हामीले यसो भनिरहँदा फेरि काङ्ग्रेस र कम्युनिस्टका मित्रहरूले के सोच्नुहुन्छ भने यिनीहरू त हाम्रो पार्टी विरोधी रहेछन्, हाम्रो व्यवस्था विरोधी रहेछन् भन्ने सोच्नुहुन्छ। म उहाँहरूलाई यो भ्रमबाट मुक्त हुन अनुरोध गर्न चाहन्छु, किनभने हामी तपाईँको पुर्खाको बिँडो थाम्नलाई बोलिरहेका छौँ, हामी तपाईँको पितृको बिँडो थाम्नलाई बोलिरहेका छौँ। हामी नेपाली यो 250 वर्ष अगाडि नेपाल भन्ने भूगोल बन्यो र त्यो भूगोलको रक्षाको लागि वा भूगोलभित्र भएका परिपाटीको लागि मात्र होइन, हाम्रो शरीरमा रहेको अरबौं वर्ष अगाडिदेखिको जिनको अस्तित्वको लागि हामीले आज बोलिरहेका छौँ। यो काङ्ग्रेस कम्युनिस्टको इतिहासको लागि जोडिरहेका छैनौँ। हाम्रा ऋषि परम्परा, हाम्रा पितृ परम्परा, हाम्रा कुल परम्पराहरूलाई जुन तपाईँहरूले मजाक बनाइदिनु भएको छ, त्यो मजाक बनाइनु भनेको सिधा सिध तपाईँहरूको अज्ञान हो भन्ने कुरा हामीले बुझाउन खोजिरहेछौँ र तपाईँहरूका घर घरमा आएर तपाईँहरूका आँखा खोल्न चाहन्छौँ, ताकि हाम्रा छोरा नाति पनातीहरू वेश्या र दलाल यो मुलुकमा बन्न नपरोस्, विदेशीका नोकर बन्न नपरोस्। जुन स्वावलम्बी राष्ट्र हामीलाई पुर्खाले जिम्मा लगाएका थिए त्यस्तै स्वावलम्बी राष्ट्र हामीले हस्तान्तरण गर्न सकियोस् भनेर हामी हाम्रो जीवनै आहुति दिएर आश्रममा बसेर हामी सेवा गर्न खोजिरहेछौँ। उहाँहरूले हामीलाई बुझ्नुहुन्न, त्यो हामीले बुझाउन नसक्या होला, हाम्रो क्षमता पुगेन होला। तैपनि आज म यो टेलिभिजनको माध्यमबाट केही कुराहरू प्रश्न पार्ने कोसिस गर्छु। के हो सनातन हिन्दू राष्ट्र? किन चाहियो सनातन हिन्दू राष्ट्र? र के हो धर्म सापेक्ष र के हो धर्मनिरपेक्ष? म नेपालका अहिलेका सोसल साइटमा बोल्ने, मिडियामा बोल्ने, देश चलाउँछु भन्ने विद्वानहरूलाई सोध्न चाहन्छु, संस्कृतको साहित्य र नेपालको कुन चाहिँ साहित्यले धर्मनिरपेक्ष भनेको चाहिँ सनातन धर्म संस्कृति संरक्षण गर्ने भन्ने बुझ्नुपर्छ भनेर बुझाउँछ। यो तपाईँहरूले संविधानमा लेखेर सारा नेपालीहरूलाई भ्रममा राखेको हो कि होइन? यदि कुनै पनि अक्षर चिनेको विद्वानले नेपालको शब्दकोशमा गएर धर्मनिरपेक्ष भनेको के हो भनेर हेरोस् र उसले आफ्ना फेसबुकमा आफ्नो इन्टरभ्यूहरूमा भनोस्, धर्मनिरपेक्ष भनेको, निरपेक्ष भनेको अपेक्षा नगर्नु हो, अपेक्षा नगर्नु भनेको धर्ममा विश्वास नगर्नु हो। भनेपछि तपाईँ फेरि के लेख्नुहुन्छ संविधानमा भने, संविधान हेर्नुहोस् सबै नेपाली नागरिकले, धर्मनिरपेक्ष भनेको नेपालको सनातन धर्म संस्कृति परम्पराको रक्षा गर्ने भन्ने बुझिन्छ भनेर लेखाएको छ संविधानमा। यो कति ठुलो नौटङ्की हो, यो विश्वलाई बेकुफ बनाउने काम हो। यदि तपाईँ धर्मनिरपेक्षवादी हो र धर्ममा यदि अपेक्षा राख्नुहुन्न भने तपाईँले हिम्मत गर्नुहोस्, त्यो संविधानमा के लेख्न पर्छ भन्दा धर्मनिरपेक्ष भनेको धर्ममा आस्था नराख्ने, धर्ममा विश्वास नराख्ने, धर्मको आधारमा सामाजिक व्यवस्था नचलाउने, धार्मिक धर्मको आधारमा व्यक्तिले व्यक्तिलाई नहेर्ने प्रवृत्ति चरित्र हो भनेर लेख्नुहोस्। त्यो सही व्याख्या हो। त्यही भएर धर्मको नाममा अहिले नेपालमा यति ठुलो एक किसिमले व्यापार पनि भइरहेछ, एक किसिमले रणाको पनि भइरहेछ, एक किसिमले समाजलाई टुटाउने फुटाउने र जुदाउने काम पनि भइरहेछ। हामीले हाम्रा पुर्खाले कहिले पनि कुनै पनि पन्थ, कुनै पनि सम्प्रदाय, कुनै पनि गुरु र कुनै पनि शब्द वा कुनै पनि विचारलाई निषेध गर्नु भने कहिले सिकाएनन्। हाम्रा ऋषिहरूले त्यस्तो कहिले पनि सिकाएनन्। तर आज तपाईँ हामीलाई सिकाउँदै हुनुहुन्छ, हाम्रो के अरे धार्मिक व्यवस्थामा छुवाछुत थियो, हाम्रो धर्म व्यवस्थामा एकदम खराब कुराहरू थियो, त्यो तपाईँहरू जस्तै शासकहरूले व्यवस्थित गरेको कुरा हो, कुनै ग्रन्थमा गलत थियो भनेर प्रमाणित गरेर देखाउनुहोस्। हामी तपाईँसँग वाद विवाद गर्न आउँछौँ। तपाईँहरू जस्तै तत्कालीन शासकले समाजमा बनाएका नियमहरूलाई धर्ममा लगेर नजोड्नुहोस्। आज छुवाछुतको कुरा गर्नुहुन्छ, आज माझीको छोरो व्यास ऋषि हामी स्वयं नारायणको अवतार मानेर पुज्छौँ, माझीको छोरो। आज काले राई, तपाईँको अगाडि हिजो अस्ति देखेका काले राई, जसलाई स्वामी प्रपन्नाचार्य भनेर हामी खुट्टामा ढोक्थ्यौँ, तिनी राईका छोरा थिए। तर जब जब दलित होस्, जनजाति होस्, जुनसुकै क्षेत्रको मान्छे किन नहोस्, उसमा पात्रता छ, उसमा ब्रह्म ज्ञान छ, उसले वेदको ज्ञान राख्छ, ऊ के अरे साधनामा लिप्त छ भने हामी उसलाई स्वामी भनेर खुट्टामा ढोक्छौँ, उसको जात सोध्दैनौँ। योगी नरहरिनाथ ब्राह्मण पुत्र थिएनन्, के अरे विश्वामित्र ऋषि ब्रह्म ऋषि भए। ब्रह्म ऋषि भनेको के हो? ब्रह्मको बराबर सृष्टि गर्न सक्ने, नत्र त ब्रह्म ऋषि हुँदैन। क्षेत्री मान्छे, राजा मान्छे साधना गरेर ब्रह्म ऋषि भए। जस्तो सुकै के अरे वाल्मीकिको कुरा गर्नुहोस्, डाकु हुन्, उनी कस्ता त्रिकालदर्शी ऋषि भए। आज हामी कति श्रद्धाले लिन्छौँ। हामी चरित्रलाई पूजा गर्ने व्यक्ति हौँ, जन्मको जातलाई, जन्मको वंशलाई पूजा गर्ने व्यक्ति होइनौँ। वंशले त कौरव र पाण्डव एउटै थिए, तर चरित्रले युधिष्ठिर अगाडि थिए, जेठै छोरो भए पनि युधिष्ठिर चाहिँ राजा हुनुपर्छ भनेर त्यत्रो महायुद्ध भयो। त्यही भएर तपाईँहरूले सब भ्रम फेर्नु भएको छ। यदि हिन्दूको नाममा छुवाछुत छ, हिन्दूको नाममा विभेद छ, हिन्दूको नाममा एकअर्काप्रति रोष प्रतिरोध छ भने तपाईँहरू जस्तै व्यक्तिवादी विचारलाई दर्शन बनाएर राज्य व्यवस्थामै जबरजस्ती लागू गर्ने व्यक्तिहरूको कारणले भएको हो। त्यो तत्कालीन अवस्थामा भएन भनेर हामी भन्न सक्दैनौँ, किनभने त्यतिखेरका राजाहरू भनौँ न, अझ 250 वर्षभन्दा अगाडिका राजाहरू पनि त युद्ध लडेरै उनीहरूले भूगोललाई देश मान्थे, युद्ध लडेरै राज्य कब्जा गर्थे। त्यतिखेर राजाले जे भन्यो त्यही कानुन हुन्थ्यो। त्यो अवस्थामा उनीहरूले बनाएका विधि विधान र सिस्टमहरूलाई धर्म संस्कृतिसँग जोडेर अहिले जुन प्रोपागान्डा भइरहेछ र एक किसिमले हाम्रो सनातन मूल्य मान्यतासँगबाट भड्काएर मान्छेलाई क्रिस्चियन बनाउने र आज पूजाको प्रसाद चाहिँ शैतान पूजाको यो प्रसाद हो भनेर बहिष्कार गर्ने जुन समाज बनाउनु भयो त्यो तपाईँहरूले दोष बोक्नुपर्छ, त्यो हामीले होइन। आज तपाईँहरू भन्नुहुन्छ हामी कुन चाहिँ साधु सन्तले आफ्नो नाम लिएर बसेका छौँ, आफ्नो बाबुबाजेको वंश लिएर बसेका छौँ, हामी सबैले नाम चेन्ज गरेका छौँ। हाम्रो आश्रममा कुन चाहिँ छुवाछुत के व्यवस्था गरेका छ? संसारमा स्त्रीलिङ्ग, पुल्लिङ्ग, उभयलिङ्ग तिनवटा लिङ्ग हो, व्याकरणले स्वीकारेको, संस्कृतले पनि, हिन्दूले पनि, नेपालीले पनि। आज हामीले म यो पुष्पराज पुरुष लेख्छु, उहाँले ईश्वर कृष्ण महाराज लेख्नुहुन्छ। अब के हो थरो उहाँको? हामी सोध्दैनौँ त तपाईँ कुन जातको हो, कुन कुलको, कुन वंश हो भनेर। हो गोत्र छोड्दैनौँ, किनभने गोत्र हाम्रो जिनमा छ, अरबौँ वर्षदेखि छ। आज काङ्ग्रेस र कम्युनिस्टका मित्रहरूले जुन नेताहरूलाई बचाउने नाममा, पार्टी चलाउने नाममा, धर्म संस्कृतिको विरुद्धमा बोल्ने व्यक्तिहरूलाई साथ दिएर आज बुझ पचाएर लाज पचाएर तपाईँहरूले भोट हालिरहनु भएको छ। म तपाईँहरूलाई भन्छु, तपाईँहरूका पितृले तपाईँहरूलाई माफ गर्दैनन्। यदि जुन पण्डित, अझ पण्डितका कुरा गर्छु, धर्म नमान्ने व्यक्तिकामा गएर दक्षिणा लिएर तिनीहरूको अनुष्ठान गरेर हिँडेको पण्डितले गरेको कुनै पितृ खुसी भएनन्, कुनै कुल खुसी भएनन्। त्यही भएर यो देशमा व्यभिचार बढेको छ, बलात्कार बढेको छ, हिंसा बढेको छ, भ्रष्टाचार बढेको छ। किन भन्दा हामीले गरेको अनुष्ठानै शुद्ध छैन, हामी धार्मिक गुरुहरूले गरेको अनुष्ठानै शुद्ध छैन। किनभने भगवानलाई खुसी बनाउने भन्दा पनि आफ्नो चित्त खुसी बनाउनलाई दक्षिणा हेरेर पूजा गर्ने परिपाटी सुरु भएको छ। यो कुरा हामी भन्छौँ नि त, हामी धार्मिक क्षेत्रमै बसेका मान्छेले भन्छौँ नि, हामीलाई अरूले सिकाउनु पर्दैन नि त। भनेको हामी त सम्पूर्ण रूपमा विकृतिका विरोधी हौँ, त्यही भएर हामी आफ्नो सम्पूर्ण इन्द्रियहरू दमन गरेर हामी आश्रममा बसेर धर्म स्थापना गर्न भनेर हिँडेका हौँ। त्यही भएर सनातन भनेको के हो भन्ने कुरो तपाईँहरूले के गरी बुझ्नुहोस् भन्दा अन्तिममा सनातन भनेको चलिआएको। तपाईँले नाकबाट सास फेर्नुहुन्छ, दुईटा खुट्टाले टेकेर हिँड्नुहुन्छ, मुखबाट खानुहुन्छ, आँखाले हेर्नुहुन्छ, कानले सुन्नुहुन्छ, त्यो सनातन तन्त्र हो, सनातन पद्धति हो। आज तपाईँले लोग्ने साथी मिलेर नाक यता भएको मान्छे, आँखा यता भएको मान्छे जन्माउन सक्नुहुन्न। तपाईँसँग त्यो पावर, त्यो शक्ति, त्यो क्षमता छैन। त्यही भएर यो सनातन पद्धति हो। सूर्य जहाँबाट उदाउँछन्, जहाँ अस्ताउँछन्, तपाईँलाई सोधेर अस्ताउँदैनन्। कुन दिन पूर्णिमा हुने भन्ने कुरा हामी एक वर्ष अगाडि भन्छौँ, फलान दिन पूर्णिमा हो, फलान दिन ग्रहण हो भनेर भन्छौँ। हाम्रो गणितीय व्यवस्था त्यस्तो छ। हाम्रा पुर्खाले बार बनाए, हाम्रा पुर्खाले के अरे महिना बनाए। आज आइतबारलाई सन्डे भन्दैमा विद्वान होइन्छ, वैज्ञानिकले भनेको भन्ने हुन्छ। आइतबार, सोमबार, मङ्गलबार 7 दिन कसले बनाएको? 12 महिना कसले बनाएको? 365 दिन कसले बनाएको? हाम्रो माघलाई जनवरी भयो भन्दैमा उति एडभान्स हुन्छ? टेक्नोलोजीले भौतिक रूपमा प्रयोग गरेर लिएर आयो भन्दैमा हुन्छ? परमाणु सिद्धान्त र क्वान्टम थ्योरीका कुरा गर्ने विद्वान के अरे विज्ञान पढेका म साथीहरूलाई भन्न चाहन्छु, जुन परमाणु सिद्धान्तले यो संसार त पिण्डै पिण्ड रहेछ भनेर प्रमाणित गर्यो, यो संसार पिण्डै पिण्ड हो, त्यही भएर श्राद्धमा पिण्डदान गर्नुपर्छ भनेर कणाद ऋषिले उहिले हामीलाई सिकाएको, आज के सिकाउँछन् यिनीहरूले? त्यही भएर हामीसँग बहस नगरिकन, हामीसँग कुरो नगरिकन, हामी बसेको मुलुक, ऋषिहरूको मुलुक, देवी देवता बसेको मुलुकलाई धर्मनिरपेक्ष बनाइदिने, धर्ममा अपेक्षा नराख्ने। धर्ममा अपेक्षा नराख्नु भनेको के हो? बाउ र छोरीको सम्बन्धको आधार के हो? धर्म हो कि होइन? धर्म नमान्ने मान्छेलाई छोरीलाई स्त्रीको रूपमा हेर्ने। यदि छोरीलाई छोरी मान्नुहुन्छ, बहिनीलाई बहिनी मान्नुहुन्छ भने त्यो धर्म हो, त्यो सच्चरित्र हो, त्यो ज्ञान हो। अब तपाईँ धर्मनिरपेक्षवादी हो भने त नमान्नुहोस् छोरीलाई छोरी, बहिनीलाई बहिनी नमान्नुहोस्। यस्तो कुप्रथा पनि तपाईँले संविधानमा व्यवस्थित गर्ने, अनि त्यसका लागि लागेका मान्छेहरूलाई तपाईँले प्रतिगामी लाग्ने। तपाईँहरू साम्यवाद र समाजवादको नाममा अरबौं सम्पत्ति गरेर एउटा पुँजीवादी के अरे विलासी व्यापारी भन्दा आलिशान जीवन बिताइरहनु भएको छ। तपाईँको आदर्श मानेर तपाईँलाई चाहिँ फोटो राखेर हामीले बाँचुन्जेल पुज्न पर्ने। हामी सारा संसार छोडेर आश्रममा गएर बसेका व्यक्तिहरू चाहिँ ढोङ्गी हुने, हामी खराब हुने, हामी ठग हुने, हामी समाजको लागि उत्तरदायी नहुने। यस्तो प्रपञ्च तपाईँहरूले गाउँ गाउँमा, जिल्ला जिल्लामा गएर मान्छे भड्काउनु भयो। हिन्दू धर्म सनातन धर्मको गरिमा नभनेर तपाईँहरूले मान्छेलाई भड्काउनु भयो। आज हाम्रो संस्कृति परम्परा र इतिहासको विरुद्धमा बोल्ने नेपाली खडा गर्नुभयो। आज नेपालीले नेपाललाई मार्दै हुनुहुन्छ। भोलि अहिले काङ्ग्रेस र कम्युनिस्टको लडाइँ अब यो 62-63 को आन्दोलनपछि सकियो, अब यहाँ क्रिस्चियन, हिन्दू र मुस्लिमको लडाइँ सुरु भयो। जसरी 7 सालका पुस्ताले काङ्ग्रेस र कम्युनिस्टले यो देशलाई लगाएको घाटालाई मेन्टेन गर्न सकेनन्, त्यसै गरी 62-63 पछि यो काङ्ग्रेस के अरे क्रिस्चियन, हिन्दू र मुस्लिमको अतिवादीले गर्दाखेरि समाज बिग्रियो भने त्यसको मेन्टेन कुन चाहिँ नेताले गर्न सक्छ भन्नुहोस्? कसले जिम्मा लिन सक्छ?
भनेको आफूले जिम्मा लिन नसक्ने, टुङ्गोमा पुर्याउन नसक्ने कुरामा हात किन हाल्नुभयो? त्यही भएर यो अज्ञानतालाई सच्याउँ। ठुलो आन्दोलन नहुँदै, धेरै मान्छे नमर्दै, अरू कुनै विदेशीले फेरि फाइदा नलिँदै हाम्रो पुर्खाहरूको इतिहास पढेर, हाम्रा ऋषि परम्परा सम्झेर, हाम्रा ऋषिहरूका गौरव गाथा सम्झेर त्यो पद्धतिलाई अवलम्बन गरेर यो देशलाई सनातन हिन्दू राष्ट्र बनाऊँ। सनातन किन भनेको, हिन्दू किन भनेको भन्दा क्रिस्चियन किन नभनेको? तपाईँहरूले भन्नुहुन्छ क्रिस्चियन राष्ट्र किन नहुने, बुद्धिस्ट राष्ट्र किन नहुने भन्नुहुन्छ। बुद्धिस्ट राष्ट्र किन हुँदैन? बुद्ध धर्म हाम्रो दशौं अवतार मानेर हामीले पूजा गरे पनि बुद्ध धर्म किन हुँदैन भन्दा रिजन छ। बुद्ध भन्नुहुन्छ भने साईराम हुन्छन्, राधे राधे हुन्छन्, कृष्ण हुन्छन्, राम हुन्छन्, विष्णु हुन्छन्, इन्द्र हुन्छन्, देवी देवता धेरै छन्। आफआफ्नो इष्ट देवता आफआफ्ना हुन्छन्। एउटा राखिदिनु भयो भने अर्कोलाई चित्त दुख्छ। त्यही भएर सबै भनेको के हो त? सबै भनेको सृष्टिमा उत्पत्तिदेखि अहिलेसम्म निरन्तर चलिआएका र भोलिको दिनमा फेरि उत्पत्ति हुन सक्ने सबै कुराहरूलाई व्यवस्थापन गरेर स्वीकार्ने पद्धति भनेको सनातन हो। त्यो एकलवादी हिन्दू भनेर गफ गर्छन्। सनातन र हिन्दूहरू एकलवादी हुनै सक्दैनन्। जहाँ दुईटा मूर्ति हुन्छन्, जहाँ दुई तिनवटा देवताहरूको पञ्चायन, अझ भनौँ न हामी त पञ्चायन पूजक हौँ। इन्डियन गुरुहरूले भनेका धेरै खतरा कुराहरू सुनेर मान्छेले डाइभर्ट हुन्छन्, यहाँ अरू देवी देवतालाई नमान्ने एउटालाई मान्ने पनि भनेर सुन्छु म बेला बेला। हाम्रा पुस्ता हिमालय पर्वत मुनि यो जुन सनातन पद्धतिमा हुर्केका हाम्रा शैव सम्प्रदायबाट बढी आएका हाम्रा पुस्ताहरू छन्। तपाईँले इतिहास हेर्नुहोस्, हामीले पञ्चायन पूजा गर्छौँ। पञ्चायन भनेको पाँचवटा तत्त्व, त्यही पञ्चतत्वले संसार चलेको छ भन्छौँ, त्यही पञ्चतत्वले हाम्रो शरीर चलेको छ भन्छौँ। हामीले एकलवादी हामी होइनौँ। एउटा जिससलाई राखेर तपाईँले सारा मन्दिरमा पूजा गर्न थाल्नुभयो भने रामलाई कहाँ राख्ने, बुद्धलाई कहाँ राख्ने, कृष्णलाई कहाँ राख्ने? हामी सबैलाई एकै ठाउँमा राख्छौँ। त्यही भएर हामी सनातनी हौँ, हामी बहुलवादी हौँ, हामी एकलवादी होइनौँ। त्यही भएर एकलवादी धर्म सापेक्ष हुँदैन। सनातनको मूल्य मान्यता के हो भने हामी बहुलवादी हौँ। हाम्रा धेरै देवी देवताहरू छन्, आफ्नो इच्छा अनुसार आफ्नो इष्ट देवता मान्न पाउने पद्धति भएको हुनाले सनातन हिन्दू नै हुनुपर्छ भनेको। नत्र बुद्ध हामीलाई पनि प्यारो छ, नेपालमा बुद्ध जन्मियो भन्ने हामी पनि बुझेका छौँ। हामी चाहिँ किताबै नपढेर अनपढ भएर गौवार भएर सनातन हिन्दू राष्ट्र चाहिन्छ भने होइन। सनातन हिन्दू राष्ट्रभन्दा बुद्ध पनि पर्छन्, राम पनि पर्छन्, कृष्ण पनि पर्छन्, शिव पनि पर्छन्, विष्णु पनि पर्छन्। तर क्रिस्चियन राष्ट्र भन्ने ठाउँमा यी देवी देवता पूजा हुन्छ? तिनका चर्चमा हाम्रा देवी देवता लगाएर राख्न सकिन्छ? तर हाम्रा मठ मन्दिरमा कसैले आएर जिससको फोटो दियो भने सम्मानका साथ हामी राख्छौँ। अहिले पनि चर्चमा कतै देख्यो भने हाम्रो हात उठ्छ ढोग्नलाई। हामीमा त्यति सहिष्णुता छ, हामीमा त्यति संस्कार छ, त्यति सभ्यता छ। कसैले आस्थाको रूपमा एउटा व्यक्तिलाई गुरु मानेर पूजा गर्यो भने त हामी उसलाई देवता तुल्य मान्छौँ भने तिम्रा देवी देवताको विरोध हामीले गरेका छैन, मान। तर तिम्रा देवी देवताको मान्ने नाममा हाम्रा देवी देवतालाई तिमीले अपमान गर्छौ र गाली गर्छौ भने तिम्रा सन्तान पनि नाश हुन्छन्, हाम्रा सन्तान पनि नाश हुन्छन्, धर्मयुद्ध हुन्छ। अब के नेपालमा धर्मयुद्ध गर्नु खोजेको? यही हो आज 21औं शताब्दीमा काङ्ग्रेस र कम्युनिस्ट दिएको साम्यवाद र समाजवाद हामीले पाएको यही हो। आज संसारको सबैभन्दा गरिब मुलुकमा हाम्रो सूचीकृत भएको छ यो मुलुक। 70 वर्षदेखि हामीलाई ऋण लागेको छ। भन्नुहोस्, राणाकाललाई हामीले जति गाली गरे पनि जे गरे पनि राणाकालमा हाम्रो देशमा ऋण थियो? हेर्नुहोस् इतिहास, कहिलेदेखि ऋण लाग्न थाल्यो? यो ऋण के गरी लागेको छ? बम पड्काएर, गाडी चढेर, कर्मचारी पालेर? के जनताको घर दैलोमा तपाईँ हामीलाई राज्यको तर्फबाट केही अनुभूति छ? भनेपछि आज काङ्ग्रेस कम्युनिस्टले दिने साम्यवाद र समाजवादले हामीलाई सुख र शान्ति समृद्धि हो। हामीले उनीहरूलाई स्थापित गरेको हामीले सुख शान्ति र समृद्धिको लागि हो। हाम्रा इतिहास मास्नलाई, हाम्रा पुर्खाहरूलाई गाली गर्नलाई, हाम्रो अस्तित्व मेटाउनलाई। तपाईँ भन्नुहोस्, आज तपाईँ टाई लगाएर संसदमा बोल्नुहुन्छ, तपाईँलाई लाज लाग्दैन? के राष्ट्रियता भनेको भूगोल मात्र हो? के भूगोल सिक्किमको छैन? सिक्किम भन्ने भूगोल अहिले पनि छ, तर सिक्किम भन्ने राष्ट्र छ, सिक्किम भन्ने देश छ। आज नेपाललाई त्यही बनाउने हो? यदि होइन भने तपाईँको शरीरमा कस्तो लुगा हुनु पर्यो? तपाईँ कुन थरी मान्छे हो? राई हो भने राईको लुगा लाउनुहोस्, गुरुङ हो भने गुरुङको लुगा लाउनुहोस्, बाहुन हो भने बाहुनको लुगा लाउनुहोस्। 108 थरी हामी छौँ त 108 थरी संस्कृति छ, 108 थरी संस्कृति मिलेर हामी सनातन भएको हो। त्यसलाई तपाईँलाई स्वीकार्नलाई के गाह्रो भयो? तपाईँ राष्ट्रवादी हो भन्नुहुन्छ, देशप्रेमी हो भन्नुहुन्छ, तर विदेशीको इसारामा हिँड्नुहुन्छ भन्ने कुरो तपाईँको घाँटीमा झुन्डेको टाइले प्रतिनिधित्व गर्छ। किनभने त्यो जसको पोसाक हो उसले लाउँछ, तपाईँले किन ठेक्का लिनु पर्यो? तपाईँ ठेक्का लिइरहनु भएको छ भने त त्यहाँ त घुमाउरो अर्थले तपाईँ त्यसको लागि काम गरिरहनु भएको छ, जुन कुरा हाम्रो देशको हितमै छैन। हाम्रा इतिहासलाई तपाईँले उथाल्नुहोस् न, हाम्रो खुसी हुने गरेर काम गर्नुहोस् न, हामीले थाहा नपाएको कुरा हामीलाई सिकाउनुहोस् न, हाम्रा इतिहासको रक्षा गर्नुहोस् न, हाम्रो भूगोलको रक्षा गर्नुहोस् न। तपाईँले नेपाली प्रोडक्ट नलाउने, नेपालमा नेपाली कपडाहरू छैनन्, तपाईँ किन नेपाली कपडा लाउनुहुन्न? तपाईँ राष्ट्रघाती होइन, नागरिक पनि राष्ट्रघाती हो। बिहानै उठेर 2 करोड नेपालीले विदेशी टुथपेस्टले दाँत माझेर कुला गरेर थुक्छन् भने एउटाले 1 रुपियाँ थुकेको छ भने 2 करोड रुपियाँ थुकेर गएन, त्यो राष्ट्रघात होइन। के नेताले खोला बेचे मात्र राष्ट्रघात हुन्छ? हामी साबुन, स्याम्पू, टुथपेस्ट, लिपस्टिक, पाउडरदेखि लिएर बिहानदेखि बेलुकासम्म सबै राष्ट्रघाती कसको नेतृत्वमा भयो? कसले स्कुलिङ गरेर भयो? के हो यो भौतिकवाद भनेको? आफ्नो अस्तित्व सक्ने पनि काहीँ भौतिकवाद हुन्छ? भौतिकवाद भनेको पदार्थलाई समन्वय गरेर प्रकृतिलाई विनाश नगर्ने गरी पदार्थलाई प्रयोग गर्ने विधि भौतिकवाद हो। तर असुरले, राक्षसले प्रयोग गरे जस्तो प्रयोग गर्ने पनि कहीँ भौतिकवाद हुन्छ? हामीले भ्रमको खेती, आफू त भ्रममा भयौँ भयौँ, भ्रमपूर्ण नेतृत्व गरेर समाजलाई भ्रष्ट बनायौँ। हामी अहिले धार्मिक गुरुहरू आन्दोलित छौँ। हामी यो सबै भ्रष्ट समाजलाई ट्र्याकमा ल्याउन चाहन्छौँ र हाम्रा ऋषिले हामीलाई जुन ग्रन्थ दिए, जुन सभ्यता दिए, त्यो सभ्यता बचाएर अगाडि बढ्न चाहन्छौँ। त्यसमा तपाईँहरूको साथ चाहिएको छ। र साथसाथै म फेरि यो तपाईँहरूलाई भनिरहेँ अनि हामीले के गर्ने भन्ने कुरो थाहा छैन भन्ने नसोच्नुहोस्, हामीलाई पनि थाहा छ। हामी धार्मिक गुरु भनिएकाहरू पनि हामीले आफ्नो पसल चलाएका छौँ। त्यो सबै पसललाई एकै ठाउँमा राखेर हामीले सुपर मार्केट बनाउने बेला भइसकेको छ। अहिले अध्यक्ष खोज्ने बेला छैन, महासचिव खोज्ने बेला छैन। हामी सम्पूर्ण गुरु पुरोहित ज्योतिष पण्डितहरू मिलेर एउटा महासङ्घ बनाएर संयुक्त आन्दोलन गरेर यी नेपालका राजनीतिक दलहरूलाई धर्म संस्कृति परम्परा के हो भन्ने देखाएर अस्ति गुन्ठी आन्दोलन भयो नि, त्यस्तै आन्दोलन हुन गर्लाई कमल लाइन, आत्मानन्द, ज्ञानानन्द, बाल सन्त, जे जे गुरुहरू हुनुहुन्छ, कृष्णदास गुरुहरू हुनुहुन्छ, उहाँहरूका 5वटा 6वटा फोटा माथि राखेर उहाँहरूलाई संरक्षक मण्डल बनाएर राखेर हामी कृष्ण के अरे रामकृष्ण गुरु, म के अरे हाम्रो ईश्वर कृष्ण गुरु लगायतका, चैतन्य कृष्ण गुरु लगायतका जो जो हामी गुरुहरू छौँ नेपालमा अभियन्ता, अरू पनि धेरै हुनुहुन्छ, श्रीनिवास गुरुहरू जस्ता व्यक्तिहरू चाहिँ सङ्गठित भएर एउटै ब्यानरमा हाम्रो आफ्नो संस्था छन्, ठिक छ, त्यसलाई बन्द गर्ने भने होइन, तर हामी सबै भएको पनि एउटा संस्था चाहियो ताकि हाम्रा सबै शुभचिन्तकहरू एकैचोटि रोडमा आउने। 1 लाख मान्छे आएर 25,000 कलङ्की, 25,000 कोटेश्वर, 25,000 बालाजु र 25,000 चाबेलमा बसेर आन्दोलन गरौँ। हाम्रै पालामा हामीले हिन्दू राष्ट्र बनाउँछौँ, नत्र दलालहरूले यो देश सक्छन्। यदि हिन्दू राष्ट्र बनाउनलाई यदि यी गुरुहरू लाग्दैनन् भने यिनले बनाएको मन्दिर पनि त्यो मसान घाट बराबर हुन्छ, भगवानै आएर बस्दैनन्। धर्म नमान्ने मुलुकमा आएर भगवान बस्छन् र यिनले मन्दिर बनाउने? यिनले मन्दिर बनाउनुभन्दा अगाडि राष्ट्र बनाउनु पर्छ। स्वधर्म, परिवार धर्म, समूह धर्मभन्दा ठुलो राष्ट्र धर्म हुन्छ। हाम्रा ऋषिहरूले राष्ट्रका लागि जीवन आहुति गरेका छन्। राष्ट्र धर्म छोडेर व्यक्तिगत नाम कमाउनलाई लाग्ने, पैसा कमाउनलाई लाग्ने, श्रीमती छोराछोरी दुनियाँदारी छोडेर साधु सन्त भयो भने आश्रम बस्ने, अनिखेर एउटा स्कुल चलाएर, एउटा गुरुकुल चलाएर, त्यो त काङ्ग्रेस कम्युनिस्टका बोर्डिङ स्कुलका प्रिन्सिपल जतिको 200-400 विद्यार्थीलाई पढाएर मैले संसार गरेको छु भनेर अहमता पाल्ने, सारा इन्द्रिय दमन गरेर बसेका ऋषिहरू रोडमा किन नबस्ने? हिन्दू राष्ट्र नबन्जेलसम्म म आश्रममा जान्न, म कुनै घरमा जान्न, म रोडमा सुत्छु भनेर किन नसुत्ने? आफ्ना भक्तहरू आउँछन् कि आउँदैनन् त्यहाँ साथ दिनलाई? गुरुहरूले पनि नाटक गर्न भएन। साँच्चै धार्मिक हो भने धर्मको लागि आफ्नो जीवन आहुति गर्नु पर्यो। विघ्न भए गोली हानेर मार्छ होइन, तपाईँ त 20-40 वर्षपछि यसै पनि मर्नुहुन्छ त, तपाईँ अजम्बरी कहाँ हुनुहुन्छ भनेपछि तपाईँ मर्नलाई पनि तयार हुनु पर्यो। किनभने हाम्रा पुर्खाले मरेर यो देश बचाएका हुन्। म बलभद्र कुँवर नालापानीमा लड्दाको एउटा कथा सुनाउँछु। एकजना लेडीले बच्चालाई दुध खुवाउँदै, सुत्केरी मान्छे लड्नु भएको छ, इतिहास खोजेर पढ्नुहोस्, दुध खुवाउँदै लड्नुभयो, उहाँलाई तोप लाग्यो, गोली लाग्यो, ढल्नुभयो, ढलेको लासमा पनि त्यो बच्चाले दुध खाइरहेको थियो। त्यस्ता आमाहरूले लडेर मरेर यो देश बनाएको हो। अहिलेका जस्ता यो अनेक विभिन्न नाममा हामीलाई फुटाउने टुटाउने र जुदाउनेहरूले बनाएको मुलुक हो यो। हेर्नुहोस्, मार्क्ससँग मेरो पनि झगडा छैन, मेरो बाउको पनि दुश्मनी छैन, कसैको पनि दुश्मनी छैन, तपाईँ हाम्रो केही पनि, लेनिनसँग केही पनि छैन, माओसँग केही पनि छैन। त्यो देश बनाउनलाई उनीहरूले योगदान गरे होलान्, हामी आदरणीय हुन्, सम्मान गर्छौँ त्यो देशको लागि। तर यो देश बनाउनलाई मार्क्सको पनि योगदान छैन, माओको पनि योगदान छैन, लेनिनको पनि छैन, स्टालिनको पनि छैन। हाम्रा तिनका फोटो राखेर हामीलाई बेकुफ किन बनाउने? यज्ञवल्क्यको फोटो ल्याउन, जनक राजाको फोटो ल्याउन, लिच्छवीकालका राजाको फोटो ल्याउन, मानदेव को को छन् हाम्रा आदर्श पात्रहरू तिनीहरूको फोटो ल्याउन, विदेशीको फोटो ल्याएर किन बेकुफ बनाउने? त्यही भएर सम्पूर्ण रूपमा हामीलाई भ्रममा राख्ने काम भएको छ। यो भ्रमको विरुद्ध लड्नलाई धार्मिक गुरुहरू छिटोभन्दा छिटो एक ठाउँमा आउनुपर्छ। आएनन् भने धार्मिक गुरु पनि आश्रममा बस्न नसक्ने, कुनै मण्डपमा बसेर भावत भन्न नसक्ने, कुनै ज्योतिषले चिना हेर्न नसक्ने र कुनै पण्डितले श्राद्ध गरेर दक्षिणा लिन नसक्ने अवस्था यो मुलुकमा आउँछ। त्यो आउनुभन्दा अगाडि नै सुरक्षाको लागि, आफ्नो रक्षाको लागि धार्मिक गुरुहरू गोलबन्द हुनुपर्छ। भीषण जनआन्दोलन, धार्मिक आन्दोलन हुनुपर्छ। हाम्रै पालामा हामीले हिन्दू राष्ट्र बनाएर मर्नुपर्छ। यसै मरियो भने हामी यो युगका 1 अरब 95 करोड वर्ष अगाडिदेखिको इतिहासमा सबैभन्दा नालायक र गाली गर्न लायक पात्र हुन्छौँ। हाम्रो जीवन बर्बाद हुन्छ। भगवान्ले पनि हामीलाई माफ गर्दैन, हामी नर्कमा पर्छौँ। त्यही भएर सबैजना सिरियस भएर अभियान बनाऊ, अभियानलाई जोडौँ र सहकार्य गरेर संयुक्त रूपमा कामहरू गरौँ। यो देश हाम्रै पालामा सनातन हिन्दू राष्ट्र हुन्छ। यी मैले भनेका विविध कारणले गर्दा सनातन हिन्दू राष्ट्र बनाउनुपर्छ भन्दै मेरो समय सकिया हुनाले म बिदा लिन्छु। धन्यवाद।
धन्यवाद पुष्पराज पुरुषजीलाई। लगभग लगभग 180 भन्दा बढी भक्तहरूले यहाँ फेसबुक लाइभमा हेरिरहनु भएको छ र गजबसँग धेरै भक्तहरूले यहाँ कमेन्ट पनि गर्नुभएको छ। अब हामी सनातन धर्म रक्षाको लागि एउटै सूत्रमा बाँधिनुपर्छ र हरेक हिन्दू धर्ममा आस्था राख्ने धर्मगुरुहरू, धर्मका अभियन्ताहरू अलग अलग शक्तिमा होइन, एउटै शक्ति केन्द्रमा लागेर सनातन धर्मको लागि काम गर्नुपर्छ भन्ने बडा सुन्दर भाव, ऊर्जामय र समर्पणता शब्दले झल्काइरहेको थियो। अत्यन्त स्वागत गर्न चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ पुष्पराज पुरुषज्यूलाई। कुनै पार्टीप्रतिको आक्षेप होइन यो, विशुद्ध सनातन धर्म विरोधीहरूलाई गरिएको प्रहार हो भन्ने हामी सबैले बुझेका छौँ। र धर्म भ्रष्ट हुनु भएन, धर्मलाई बेचेर आफ्नो राजनीति गर्न भएन, धर्मको आडमा रहेर पनि गर्न भएन र हिन्दू राष्ट्रको लागि हामी सबै समर्पित भएर लागौँ, सबै लागौँ, जागौँ। पक्कै पनि यो सम्भव छ। र देशभरिका धर्मगुरुहरू, युवा शक्तिहरू, चाहे वैष्णव हौँ, चाहे शैवी हौँ, चाहे जोगी हौँ, चाहे कुनै परम्परा किन नहौँ, मूलतः हाम्रो सनातन हिन्दू राष्ट्र नै हामी सबैको मूल सार हो। यदि हिन्दू राष्ट्र नै रहेन भने हाम्रो पहिचान कहाँ छ, हाम्रो संस्कृति कहाँ रहन्छ? त्यसैले पनि समस्त युवावर्गहरूलाई, समस्त देशमा रहेका धर्मगुरुहरूलाई यो निवेदन गर्न चाहन्छौँ। र भोलिका दिनमा पुनः हामी धेरै यस्तै वक्तव्यहरू श्रवण गर्नेछौँ। विभिन्न सन्तहरूलाई, विभिन्न विद्वान गुरुहरूलाई हामी निमन्त्रण गर्नेछौँ।